म दाइ डेन्जर फसेँ दाइ यार।
कहाँ फस्नुभयो?
उता माछापोखरी यहाँ पुलिसले नै उल्टो क्या माताला खाते, पुलिसहरूको विश्वास कसरी गर्ने भन्नु त दाइ, पुलिसले पनि झन् फसाइदिँदो रहेछ यार दाइ यार। मा कसम दाइ यार, म त कस्तो यार, मेरो फोन फुट्यो है, मेरो गोप्रोसम्म फुट्यो होइन। अनि त्यो माछापोखरीमा होइन खाजा खाने यस्तो यस्तो दामी ठाउँ छ यताउति भनेर लिएर गयो एउटा केटाले माछापोखरीबाट होइन, डान्स बार जस्तोमा छिरायो। अनि यो टकेला तिनवटा सानो सानो यस्तोमा लिएर आयो, अनि तिनवटा जुस ल्याएर आयो, केटीलाई ल्याएर जबरजस्ती माथ खोलेर केटीको फोटो खिच्यो क्या मेरो त्यहाँको केटा उसले होइन ओनरले। अनि तपाईँको त्यो भइसकेपछि मलाई त 7,500को बिल निकाल्दा खाएकै छैन, साइन गर्दैन भनेर जबरजस्ती गर्न लगायो क्या दाइ। 7,500को बिल निकाल्दैन, पैसै छैन भन्दा अन्त जबरजस्ती गऱ्यो है। अनि उल्टो बल्ल बल्ल त्यहाँ पैसा दिन नमानेको एटिएम सेटिएम सब थुतेर मुख फोडेर सबै पिट्न आयो क्या। अनि त्यहाँबाट निस्केँ होइन, त्यहाँबाट म राम्रो बोलेँ ल हुन्छ हुन्छ भनेर निस्केर पछि पुलिसलाई कम्प्लेन गरेको, पुलिसले चाहिँ आएर मलाई उल्टो त्यहाँ गयो, पुलिसले 1000 रुपियाँ रिटर्न माग्थ्यो। अलि अलि ओट्याएपछि तपाईँ भिडियो पाउने यस्तो गर्ने उल्टो मलाई दोष दिएर फोनसम्म थुत्यो क्या, सबै थुत्यो लाक्कालुङमा कन्ट्याक्ट बिन बनाएर सब थुतेर अहिले लिएर गएँ। म यहाँ आएर रिक्वेस्ट गर्दा गर्दा बल्ल बल्ल दियो क्या। अब एउटा सानो फुटेजसम्म मेरो पाएँ नि तँलाई कारवाही गर्छु यहाँबाट यताउति भनेर उल्टो पुलिसले पो धम्कायो क्या। अन्त यहाँको पुलिसले के भन्छ भने मिलो मत्त हुँदो रहेछ यिनीहरूको। म सिधै भन्छु, म चाहिँ नेपाल पुलिसले
पुलिस भनेको लाइसेन्सवाला गुन्डा हो क्या।
माथि रहेछ नि, आज मेरो जिन्दगी सक्यो भने क्या दाइ। माको उल्टो तँलाई केस गरेर केटी जबरजस्ती केटीलाई उ गरेको डान्स बार छिरेर उल्टो केस हालिदिन्छु भने क्या मलाई पुलिसले दाइ।
कता बस्नु तपाईँ?
कति टेन्सन भयो दाइ, ल भन्नु।
कता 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 जानुहुन्छ तपाईँ?
म नुवाकोट जाने गाडीलाई उ गरेको दाइ, म यस्तो मलाई थाहा थिएन दाइ। उयो बाइपासको त कुमारी ब्याङ्क छ नि, यो उ त्यो ठुलो बिल्डिङ छ नि, त्यसको पछाडिपट्टि भित्रपट्टिको गल्लीमा रहेछ त्यस्तो ठाउँ दाइ। ऊ यो गाडी त्यहाँ रोक्नु दाइ, म यतैबाट जान्थेँ ल। गाडी जाने हो कि होइन, ऊ त्यहाँपट्टि पाउँने गाडीहरू टन्नै।
म
यो त तपाईँ कहाँसम्म जाने हो र?
है फल्गु पसलसम्म हो।
ऊ त्यहाँनिर गाडीहरू टन्नै रोक्यो हुन्छ रोक्नु चाहिँ।
ए
त्यो चाहिँ यो म त डेन्जर फसेँ भिडमा दाइ यार, के गर्नु दाइ।
कहिले काहीँ यस्तै हो।
ऊ यहीँ भित्रबाट हो क्या फसाइदिएको मलाई, ऊ यहीँ भित्रबाट केटाहरूले यहीँ भित्र रहेछ क्या तपाईँ साइडमा डेन्जर।
हो।
ल दाइ धन्यवाद है। ए हेर्दैन त मैले नेपाल पुलिसलाई कसरी मान्ने त यार, कसरी नेपाल पुलिसको कुरा सुन्ने त होइन हामीले। के भन्ने यार, मा डेन्जर फसाइदिइहाल्यो है केटाहरूले मलाई है। मा कसम गाडी नै छैन यार नुवाकोट जाने भनेपछि। पुलिसलाई जहिले पनि म आफ्नो साथी पुलिस, आफ्नो साथी, मेरो साथी, मेरो साथी, मेरो साथी भनिदिन्थ्यो। मा कसम आजदेखि मैले विश्वासै गर्नै छोडिदिएँ क्या, पुलिस चाहिँ मेरो साथी होइन क्या। मा कसम एउटा दाइले भन्थ्यो लाइसेन्सवालाहरूसँग लाइसेन्स भएको गुन्डा हुन्थ्यो, मा हो कसम हो रहेछ क्या, लाइसेन्स भएको गुन्डा पुलिस। रन्डीको पानी त्यो गाडी म चाहिँ होइन नुवाकोट जाने गाडी पनि रोक्दैन यार रन्डीहरू। अनि आज चाहिँ कस्तो भयो भने गल्ती बिना म फोकट्याँ फसेँ क्या। अनि तपाईँहरूलाई यो सक्छ, यदि नयाँ बस पार्कमा आएर कोही हुन्छ नि रुम लिएर बस्नुहुन्छ यताउति होइन, कोही अब त्यस्तै गरी यस्तो गर्न जाउँ, यसरी जाउँ, खाजा खान जाउँ भनेर कसैले बोलाउँछ, यस्तो ठाउँमा जाउँ भन्छ नि, तपाईँहरू नजानुहोस् है, नजानुहोस्, माछापोखरी नयाँ बस पार्कमा जाँदै हुनुहुन्छ भन्छ है। मा कसम भनेर म त फसेँ केटा हो, 7-8 हजार रुपियाँ फस्यो फोकटे, केही नखाइकन फोकटे। रन्डी छोरो त एउटा खातेले फसाएको मलाई लगेर है यहाँ माछापोखरी चोकबाट गाडी नै पाएन क्या अहिले नुवाकोट हिँडेको यार मा होइन। तपाईँको भन्नुहुन्छ नि यो फोन र यो नथुत्या भने होइन, म यतिखेर नुवाकोट चाहिँ पुग्थेँ क्या। पुलिसले पनि 1-1.5 घन्टा रियाक्ट गरिदियो क्या मलाई गाइज यार। के भन्ने यार, कस्तो नराम्रो लाग्यो मलाई आज त। मा कसम भनेर रुन मात्रै सकिनँ यार, म त कसम भनेर डेन्जर क्या, रुन मात्रै सकिनँ यार। मलाई चुना त लायो लायो, पैसा त घाटा लायो लायो यार। म भन्ने ठाउँमा पुग्न पनि सकिनँ आज, नुवाकोट जाने भनेर हिँडेको है। त्यही हो, मेरो फोन सोन सब खोसेर पुलिसले त यो के हो, यो नाम लैआई, नाम हेरे पढ, तैँले के गर्छस् त, बढी बढी भओस् अझ तँलाई उल्टो केस हालेर फसाइदिउँ रे क्या अझ मलाई ल। त केटीसँग गइस् यस्तो यस्तो भनेर तँलाई उल्टो केस हालेर फसाइदिउँ रे ल। कस्तो छ यार, नेपाल पुलिसलाई कसरी विश्वास गर्ने भन्नुहोस् तपाईँ हामी। छ्या, म रुन मात्र सकिनँ साथी यार, म उल्टो मा कसम फस्यो भने क्या। अनि माछा परिवार त्यहीँ बाइपास त्यहीँनिर के अरे पुलिस चौकी गएको सवारीमाले पठाउले पठाउला भनेको गएको, उसले भन्यो क्या अब ल भाइ तिमी फस्यौ ल, स्योर फस्यौ रे। उसले पनि अझ डर देखाएको थियो यार होइन, तिमी फस्यौ, पुलिसको त झन् मिलो मत्त हुन्छ, तिमी पुरै फस्यौ ल, ल डेन्जर फस्यौ तिमी यार, अब तिमीलाई गाह्रो छ फसाइदियो ल भनेर यस्तो यस्तो भनेर उसलाई सेयर गर्दाखेरि चाहिँ माकुरी। अनि यहाँ गएर बस्दा बस्दा 1-1.5 घन्टा राखेर बल्ल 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 अनि कहाँ गनाएर मेरो हुन्छ नि यो गोप्रो उसले थुत्या थियो, यो फोन उसले थुत्या थियो होइन। अनि भक्कु सबै भिडियो मैले अगाडि खिचाहरू भिडियो सब डिलिट हाने क्या, मलाई लोएको ओरेको सब भिडियो छ क्या, सबै भिडियो डिलिट गरिदियो। भोलि मलाई केही गरेर म समातेर देखाउन सक्छु भने भएको के हो भने म तपाईँलाई पुरै कुरा सेयर गर्छु है। म माछा पोखरीमा ठ्याक्कै गाडी कुरेर बसिरहेको थिएँ नुवाकोटको होइन, त्यो एउटा केटा आयो, दाइ म खाजा खाने पैसा छैन, खाजा खाउनु दाइ, खाजा खाउनु भनेर होइन, छैन मसँग छैन छैन भनेर एउटा म माया लाग्यो नि त त्यो भाइलाई देखेर है, माया लाग्यो होइन। अनि ठिक छ नि त खा ल खाजा खुवाइदिनु त भन्ने होइन। अनि खाजा कहाँ खाने, खाउन त खाजा होइन, यहाँ भित्रपट्टि छ दाइ, एकदम मिठो खाजा खुवाउँछ त्यहाँनिर खुवाइदिनु न दाइ, 150 रुपियाँको खाजा भए पुग्छ दाइ, त्यहाँ टन्नै आउँछ भन्यो क्या। अब म नि सोझो पाराले गएँ क्या, ल जाउँ न त भनेको गएँ होइन। अनि गइसकेपछि यस्तो केओडी जस्तो ल्यायो होइन, केओडी ल्याएर त्यहाँनिर टक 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 जुस के के टकेला के के भनेर लियो। अनि टक्क साइन हान्न लगायो क्या, म हान्दिनँ क्या हान्दिनँ भन्दाखेरि त किन यस्तो भने यो साइन हान्नै पर्छ दाइ यहाँ बसेपछि भन्यो क्या। त्यसले पनि नाइ हान्दिनँ भने जबरजस्ती हान्न लगायो, हानी होइन। हानिसकेपछि टकेला तिनवटा आयो होइन, यत्रो यत्रो टकेला तिनवटा आयो, अनि तिनवटा जुस आयो यत्रो यत्रो गिलासमा। ल जुसको कति भन्नु नि एउटाको 950 क्या एउटा जुसको, टकेलाको त कति महँगो थियो क्या, टकेला पनि 1250 कति थियो क्या। गरेर 8,500 को बिल लिएर आएँ है। एकैछिन खाना खान्न भन्दाखेरि केटीलाई छेउमा लाने, केटी आएर छेउमा आएर त्यसरी मास्क खोलेर यसरी ऊ गरेर त्यो चाहिँ फोटो खिच्दो रहेछ क्या तिनीहरूले, भोलि पुलिस आएन गर्ने, पुलिससँग मिलो महत्त्व हुँदैछ, फोटो खिच्दो रहेछ सिसी क्यामेराबाट। अनि केटीले मुख खोलो के हो भनेर केटी यसरी हात हाल्न आयो, नचल नगर उचो उचो म जानु लाग्यो ढिलो भइसक्यो म जान्छु म खाएको पनि छैन भने यो कसले तिर्छ बिल, यसको बिल कसले तिर्छ, मोजी मा चिक्ने त बढी भएको, मा चिक्ने त हानिदिउँ भने त ए टन्नै केटाहरू या बढी भएको टन्नै क्या 9-10 जना केटाहरू आयो क्या त्यहाँ, फेरि केटाहरू सब आयो क्या, खाएकै छैन क्या, केही छोएकै छैन क्या मैले त्यो यार, मा कसम भने। तर केटा हो यो चाहिँ उठाउनु पर्छ है, नेपाल पुलिसले केही गर्दैन, केही नाप्दैन केटा हो। नयाँ बस पार्क माछा पोखरीको, जुन नयाँ बस पार्क माछा पोखरीको बाइपास जाने जुन चोकबाट यसो बाइपास जाने साइडतिरबाट यसो भित्रतिर छिर्ने एउटा गेट जस्तो छ यता लेफ्ट साइडमा, बाइपास जाने ठ्याक्कै लेफ्ट साइडमा, त्यहाँनिर दुईवटा डान्स बार जस्तो रहेछ, दिउँसो बस्दो रहेछ, त्यस्तो गर्दो रहेछ। कति गाउँबाट आएको भाइहरू दाईहरू अङ्कलहरू कतिजना रोगो होला यार, पैसै नहुने मान्छे के गर्नु होला त्यहाँ गएर, भएभरको पैसा सब धुत्दैपछि भन्नु त। रुममा गेस्ट हाउसै रुम बुक गरेर बस्नै पऱ्यो बेलुका नुवाकोट गाडी नपाएर तपाईँलाई भन्दैछु म जे कुरा हो त्यही। त्यहाँ जाकेट छ, जाकेटको यस्तोमा एटिएम थियो, सब चेक गरेपछि म मेरोबाट 2500 रुपियाँ मात्र पैसा पाएँ होइन, एउटाले 1500 रुपियाँ पहिले लिएर भइसकेको थियो। अनि त्यसले ठ्याक्कै 1500 लिएर भइसकेपछि त्यसले 1000 रुपियाँ मात्र पैसा पायो क्या। 1000 रुपियाँ पैसा पाइसकेपछि यो फोन राख फोन राख भनेर एटिएम भेटाएँ, एटिएमबाट पैसा निकाल्नलाई चाहिँ यो फोन नदियो भने फोन नै थुतेर आएको थिएँ। अनि मैले दाइ अब हामी नेपाली होइन यताउति हेर्नु भने अझ भन्दा कस्तो मुख छोडेर मा चिक्ने आएर खाएपछि बिल तिर्नुपर्छ भन्ने थाहा छैन, मा चिक्ने तँलाई त्यति मा कसम त रन्डीको छ खातै लिएर फसायो क्या मलाई, उनीहरू मिल्दो रहेछ। अनि त्यसले 1500 त्यसले लिएर भाग्यो क्या त, जुन चाहिँ फुच्चे त के भने म मेरै उमेरको झन्डै दोष दोष भनेर पछि यताउति गरेर साइन भन्नु जबरजस्ती गयो त्यसले लिएर गयो। पुलिसले उल्टो आएर मलाई पछि थर्काएर त भिडियो बनाउने यस्तो यस्तो गर्दैछ यहाँको, उल्टो त उ गर्ने तँलाई हालिदिन्छु म केटी केसमा भनेर मलाई उल्टो फोन सुन थुतेर तैँले जे के गर्छ जा गर, पुलिस चौकी आइज भोलि अफिस भेट्न आइज भन्नु होइन। त्यहाँबाट उसँग रिक्वेस्ट एक घन्टा 1-1.5 घन्टा उसँग रिक्वेस्ट गर्ने, माछा यहाँ घुम्या छु पहिला चाहिँ दिँदै दिँदैन अल्टो उल्टो थर्काउँछ, मुजी त बढी बढी भएको छस्, को हामी बुझास् हामीलाई चिनिहास् भने असै थियो असै छ एउटा होइन, असै त्यसलाई म चिन्छु मजाले होइन। मैले त्यो भिडियो रेकर्ड सब डिलिट गर्दा क्या चौकीमा लगेर मलाई मा कसम होइन, नेपालमा न्याय छैन भन्दै हो रहेछ के मा चिन्ने गृहमन्त्री को हो यो रमेश, कामै छैन मुजीहरू बसेर, यही हो मुजी नेपालको कानुन। मा चिक्ने आज मलाई जे भइछ भोलि चाहिँ सबलाई हुन्छ, कतिजना रोको होला, दिउँसै लुट्छ मा चिक्ने, अनि काठमाडौँमा दिउँसै लुटिन्छ मान्छे, दिउँसै लुट्छ मा चिक्ने। यो नेपालमा यही छ कानुन छैन नेपालमा गाइज। कहाँ जाने के गर्ने भने हिँड्ने मान्छे यार गाइज यार यही हुन्छ। मुजी हेर्नु त के थुक्क मा चिक्ने, हाम्रो नेपालमा आएर कसैले केही गर्छु भन्यो भने मा चिक्ने गर्न दिँदैन, कुनै राम्रो मान्छे उठ्यो भने यही हो, यस्तो यस्तो भएको ठाउँमा यस्तै हो हेर्नुहोस्। अनि हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरू विदेशमा भए के गर्नु, विदेशबाट आउँछ एयरपोर्टमा लुटिदिन्छ, पुलिसले लुटिदिन्छ एयरपोर्टमा। हेर्नुहोस् यहीँ दिउँसै खुल्लेआम लुटिदिन्छ। अनि ए आमा म आज तर म एउटा ठुलो कुरो चाहिँ के आज म फसेको मान्छे बचेँ है, बुन्ने सोधपुछ गर्ने एउटा हलदार र असाई थियो, त्यसले पनि डेन्जर थर्कायो त्यहाँ पनि। त्यहाँ जाँदा नि पछि अनि उसको त टोलीलाई बोलाएर फोन र क्यामेरा उसले त्यहाँ दिएको, त्यो मान्छेले उठाएर ल्याउने के भएको भनेर उसलाई भन्यो, त्यसले मान्छे उठाएर ल्याएन, मलाई त कागज गरेर सामान आफ्नो बुझेको भनेर कागज बुझ्न लगाएर पछि क्या त्यसले पनि घर कहाँ हो के हो कस्तो हो, यसले मान्छे हेर्दै रहेछ क्या पुलिसहरूले पनि मा कसम भने थ्या मासाला जिन्दगी यार माको गल्ती नभइकन यार मा कसम मलाई रुनु गाइज यार, यस्तो देशमा बस्नु छैन यार गाइज यार, मलाई केही गर्नु छैन, कानुनै छैन क्या मेरो देशमा, कानुन खोइ कसले सुन्छ मेरो कुरा? कति टेन्सन भयो होला क्या, पैसाको टेन्सन भएन क्या। म जस्तो दाजुभाइ दिदीबहिनीहरू कति लुटे कति लुटे क्या यहाँ मा कसम। पुलिसले के भन्यो भने यहाँको एउटा फुटेज पछि भेट्टाएर यति डिलिट नभइकन ठ्याक्क कतै सोसियल मिडिया कतै भेट्टायो भने यस्तो कारबाही हुन्छ कि यस्तो कारबाही हुन्छ कि तैँले सोच्दै नसोचे कारबाही हुन्छ। यो कुरा नि याद गरिराख। मलाई सिधै त्यसो भन्दै क्या गाइस मा कसम। बालाजु यो भित्रको बाइपास उतापट्टिको त पुलिस चौकी यहीँ गएको म, यो फोन यतापट्टि अर्को गाडीवाला गाडीको टिमले खुसेसी गएको पुलिसकै। अनि अर्को त डान्स बारको जुन केटा साहु जुन पैसा थियो नि त्यो मेरो पछि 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 लाग्यो क्या। अब मलाई यसले के गर्छ भने मलाई अलिकति डर पनि भयो, यसले केही हानिदिन्छ कि, गुन्डाहरू पालेर आएको छ क्या त्यहाँनिर। म तपाईँहरूले कसैले खोज्छ भने म मा कसम डिटोली लोड देखाउँछु। त्यसले आजको कति तारिक हो भने आज 19 तारिक जुन भनेपछि जुन 19 तारिक अहिले 8 बज्यो भनेपछि यो घटना हो 4 4:30 5 बजे लगभग 4:30देखि 5:30को बिचको घटना हो क्या यो। म यो पनि डिटेल दिन सक्छु तपाईँहरूलाई। त्यहाँनिर सिसी क्यामेरा राखेको छ, म जबरजस्ती केटी आएर यस्तो गर्न लाउने यस्तो गर्न लाउने, त्यो खाँदैन कि खाएकै छैन। अनि लास्टमा पुलिस अफिस के 100 रुपियाँभन्दा ल्याएन भन मासला खातेहरू यार, यस्तो रहेछ यस्तो लुट्दैछ कि मा कसम है। ठिक छ, यो भिडियो चाहिँ सबैसम्म पुग्नुपर्छ कि यो भिडियो है। यहाँ नयाँ बस पार्क भन्ने ठाउँमा आएर तपाईँले चिनेको रेस्टुरेन्ट होटल छैन भने चाहिँ आएर नबस्नुहोस्, त्यहाँ पनि फसाउँछ है। त्यहाँ पनि त्यस्तै छ भन्ने सुनेको थिएँ पहिला, तर कस्तो हुँदैछ नि खाजा खाने ठाउँमा यस्तो ठाउँमा लान्छु होइन, तँलाई अब केटी भेटाइदिन्छु यस्तो ठाउँमा लैजान्छु भनेर त्यसरी लाँदैछ नि, त्यसमा नि नजानुहोस्। तपाईँ भोलि यति पैसा पहिले भोलि तपाईँ रुनुहुन्छ है, त्यो ठाउँमा गएर रुनुहुन्छ, मा कसम रोएर उठेर हिँड्नुहुन्छ, त्यो ठाउँमा नि नजानुहोस्। अहिले यो भिडियो हेर्नुहुन्छ नि सारा 3 करोड नेपालीलाई यो भिडियो पुगोस्, तपाईँहरूको हातमा छ। भोलि यस्तो कसैलाई नहोस्, म आज भएँ यति हेर्दै हुनुहुन्छ, भोलि तपाईँ नहुनुहोस्। त्यो माछा पोख्ने मान्छे खोज्दै छन्, त्यो यस्ता फुच्चीहरू समातेर भेट्टाउनु भने समातेर 2-4 झापड लड पठाइदिनु। माछा पोख्ने खोज्दै हिँड्छ मान्छे, त्यसलाई मैले अहिले पनि झलक्क कता हो देखा जस्तो लाग्यो, अनि यस्तो हेरेको त्यो फुत्तै उता गयो होइन, देखा देखा जस्तो लाग्यो, त्यो हो कि होइन, तर त्यो फरक्क टर्न गऱ्यो। त्यस्तो भेटाउनु भने चाहिँ दिनुहोस् है समातेर पड्कन झ्यापु। सो त्यही हो गाइज, म त फसिसकिरहन्छ, तपाईँहरू फस्नु होला भोलि यहाँबाट। त्यही नै हो, म केही भन्दिनँ यहाँभन्दा बढी चाहिँ। सो त्यही नै हो, भिडियोलाई सक्दो सेयर गर्नु, सबै सामु पुग्नुपर्छ। मलाई नेपाल प्रहरीको एउटा विश्वास लाग्थ्यो, हामी पनि नेपाल प्रहरीको साथी भन्थ्यौँ, तर जसले त्यस्तो गरिरहेछ त्यसलाई भने कोही कोही प्रहरीहरू राम्रो पनि हुनुहुन्छ है, त्यहाँ 100मा 9-10% नेपाल प्रहरी पनि राम्रो हुनुहुन्छ है। एकदमै खल्लो नराम्रो हो। म यतिखेर अहिले नुवाकोट नै पुगिसक्थेँ, उल्टो उतापट्टि पैसा पनि लुटो, उल्टो यता रुम लिएर बस्नु पऱ्यो, उता खर्च भयो, केही छैन। ठिक छ, म चाहिँ अझ त्यो केसबाट फसिनँ भनौँ न, त्यो केसबाट बचेँ। मलाई गल्ती बिना केस नगरेर फसाइदिनु लागिरहेको थियो यार पुलिसले। अब तपाईँ के भन्नु यार, मा कसम भने झन्डै हुन्छ नि बलात्कार केसमा हालिदिन्छु भनिरहेको थियो क्या, जबरजस्ती कारणमा डान्स बारमा छिरेर केटीलाई जबरजस्ती गरे भनेर। मा कसम तपाईँ यस्तो हुँदै हुनुहुन्छ नि, तपाईँ सचेत हुनुहोस् है, सचेत हुनुहोस् है। यो भिडियो हेर्दै हुनुहुन्छ नि मा कसम भिडियो लास्टै सेयर गर्नुहोस् सबैजनालाई। यो मेसेज त के भन्नु, म रियल भएको कुरा हो, त्यो कुरा तपाईँहरूलाई सेयर गरिरहेको छु। तपाईँहरू भोलि त्यो चाहिँ नफस्नुहोस्, तपाईँ त्यस्तो नहोस् भनेर तपाईँहरूलाई कुरा सेयर गरेँ है। फेरि मैले यो कुनै पनि जोक गरेँ होइन, कुनै पनि यो कन्टेन्टको लागि यस्तो गर उस्तो गर भनेर त्यो होइन, कन्टेन्टको लागि यस्तो गर्नुपर्ने किन यति कुरा म किन बोल्थेँ हो, मलाई पुलिसले त्यस्तो गर्यो हो, मसँग कुनै फुटेज देखा भन्नु होला, कुनै पनि फुटेज छैन मसँग, सब डिलिट गरिदिएँ पुलिसले चौक्या। यो फोन र यो उसले पुलिसले थुतेर राखेँ मैले होइन भनिसकेँ तपाईँलाई, यो फोन र यो त्यहाँ उसले लेखेर राखेको छ रिपोर्ट, फोनको सामान जिम्मा लगाएको भनेर, अनि मलाई साइन गरेर लगाएको, मैले साइन गरेर ल्याएको त्यहाँ पढेर पनि, यस्तो यस्तो ठाउँको मान्छे यसरी उसको सामान यति यति यो जिम्मा लगाएको छु भनेर साइन चाहिँ गर्न लगाएको छैन मैले। अनि त्यसपछि जिम्मा चाहिँ दियो है, मेरो गोप्रोका तल अड्काउने एउटा ऊ हुन्छ, पिन हुन्छ, त्यो पिनै हराइदियो। त्यो डान्स बारमा त्यहाँनिर भिडियो यसरी भित्रबाट यसरी टच गरेर या भिडियो बाहिर मात्रै साउन्ड मात्रै रेकर्ड गर्ने गरी ठ्याक्कै टच गरिदिनु, त्यो थाहा पाएर उनीहरूले पनि त्यस्तै गरेर त्यो पनि डिलिट गरिदियो है, सबै डिलिट भएको छ डिटोली। सो त्यही हो केटा हो, म त यसै फसेँ उसै फसेँ, तपाईँहरू नफस्नुहोस्। अब आज त्यही हो, नराम्रो लाग्यो, अब बाहिर निस्किन नि निस्किन्न, एकैचोटि बिहान उठ्छु 6 बजे सट्टै जान्छु म यहाँबाट सिधै है। त्यही हो। र ती केटाहरूको मैले फेस देखेँ, मजाले चिन्छु होइन, मजाले चिन्छु। ल केटा हो, पछि भेटौँला ल होइन। यस्तै हो। अब के हुन्छ, यो पुलिसले हेर्दो रहेछ केसलाई, म थाहा भयो, उल्टो हामीलाई फसाइदिनु रहेछ। नेपालको कानुन थाहा पाइहालेँ। अब यहाँको रिपोर्ट त्यहीँ दिनु, यहाँकोले त्यस्तो गरिदियो। र अब के भन्ने यार, भयो म बोलिनँ धेरै, मलाई बोल्नै सकिनँ म। ल ओके, पछि नेक्स्ट भिडियो भेटौँला।